अध्याय 7। एलिशाले भने, परमप्रभुको वचन सुन्नुहोस्। परमप्रभु यसो भन्नुहुन्छ, भोलि यही बेला सामरियाको मूल ढोकामा 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ बिक्री हुनेछ। जुन अधिकृतका हातको भर लिएर राजा हिँड्थे, तिनले परमेश्वरका जनलाई भने, हेर, परमप्रभुले स्वर्गका झ्यालहरू खोलिदिनु भयो भने पनि के यस्तो हुन सक्थ्यो र? एलिशाले जवाब दिए, तिमीले त्यो आफ्नै आँखाले देख्नेछौ, तर तिमीले त्यसबाट केही खान पाउने छैनौ। घेरा उठाएको। अब त्यस सहरको मूल ढोकानेर बस्ने 4 जना कुष्ठरोगीहरू थिए। तिनीहरूले आपसमा भने, हामी यहाँ नमरुन्जेल किन बस्ने? यदि हामी सहरभित्र जाउँ भनी भन्यौँ भने त्यहाँ अनिकाल छ र हामी मर्नेछौँ, अनि यहाँ बस्यौँ भने पनि हामी मर्नेछौँ। यसकारण अब हामी अरामीहरूको छाउनीमा गएर समर्पण गरौँ। यदि उनीहरूले हामीलाई छोडिदिए भने हामी बाँच्नेछौँ, यदि मारे भने पनि हामी मर्नेछौँ। तब तिनीहरू साँझ पख उठेर अरामीहरूको छाउनीतिर गए। जब तिनीहरू छाउनीको छेउमा आइपुगे, तिनीहरूले त्यहाँ एउटै मानिस पनि देखेनन्, किनकि परमप्रभुले अरामीहरूलाई रथहरू, घोडाहरू र एक ठुलो सेनाको आवाज सुन्न लाउनु भएको थियो, ताकि उनीहरूले एक अर्कालाई भने, हेर, म इजरायलका राजाले त हामीलाई आक्रमण गर्न हित्ती र मिश्रहरूका राजाहरूलाई भाडामा ल्याएका थिए। यसै कारण उनीहरू साँझमा आफ्ना पालहरू, घोडाहरू र गधाहरू छोडेर ज्यान बचाएर भागेका थिए। छाउनी पनि त्यसै लथालिङ्गै थिए। ती कुष्ठरोग लागेका मानिसहरू छाउनीको छेउमा पुगे र पालहरूमध्ये एउटामा पसेर उनीहरूले खानपान गरे अनि सुन र चाँदी र लुगाहरू अन्यत्र लगेर लुकाइराखे। त्यसपछि तिनीहरू फेरि आएर अर्को पालमा पसेर चिजबिज लगेर ती पनि लुकाइराखे। तब तिनीहरूले एक अर्कालाई भने, हामीले गरेको यो काम असल होइन। आज त शुभ समाचारको दिन रहेछ र हामीले भने चुपै लागेर बसेका छौँ। भोलि बिहानसम्म पर्खिरह्यौँ भने हामीलाई सजाय हुनेछ। अब हामी झट्टै गएर राजमहलमा यो खबर दियौँ। तब तिनीहरू गएर सहरका ढोकाका पालीहरूलाई बोलाएर भने, हामीहरू अरामी छाउनीमा गयौँ र एउटै पनि मानिस देखेनौँ, कसैको केही आवाज छैन। घोडाहरू र गधाहरू त्यत्तिकै बाँधिरहेका छन् र पालहरू पनि त्यसै छोडिराखेका छन्। तब पालीहरूले कराएर यो खबर दिए र त्यो राजमहलभित्र पठाइयो। राजा राति नै उठेर आफ्ना अधिकृतहरूलाई भने, अरामीहरूले के गरेका हुन् म तिमीहरूलाई भन्छु। हामी भोकले मर्दैछौँ भनी उनीहरूलाई थाहा छ। यसैले यसो सम्झेर उनीहरू छाउनी छोडेर छेउछाउको बस्तीमा लुक्नलाई गएका छन्। तिनीहरू निश्चय नै बाहिर निस्कनेछन् र हामी तिनीहरूलाई जिउँदै पक्रनेछौँ र हामी सहरभित्र पस्नेछौँ। अधिकृतहरूका एकजनाले जवाब दिए, हाम्रो सहरमा रहेका 5वटा घोडाहरू लिएर केही मानिसहरू पठाउनुहोस्। तिनीहरूको दशा यहाँ छोडिएका सबै इजरायलीहरूको जस्तै हुनेछ। हो, साँच्चै तिनीहरू यहाँ मर्ने सबै इजरायलीहरू जस्तै हुनेछन्। के भएछ गएर पत्ता लगाउन हामी तिनीहरूलाई पठाऔँ। तब तिनीहरूले 2वटा रथहरू र तिनका घोडाहरू छाने र अरामी सेनालाई के भएछ भनी निदो गर्न राजाले तिनीहरूलाई पठाए। तिनले सारथीहरूलाई यस्तो हुकुम दिए, गएर के भएछ सो पत्ता लगाऊ। तिनीहरू यर्दन नदीसम्मै खोजी गर्दै गए र बाटोभरि अरामीहरूले हतार हतार भाग्दा फ्याँकिराखेका लुगाफाटा र हात हतियारहरू भेट्टाए। तब समाचार वाहकहरू आएर राजालाई यो खबर दिए।
तब मानिसहरू बाहिर निस्केर अरामीहरूको छाउनीलाई लुटे। यसैले परमप्रभुले भन्नुभए अनुसार 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ बेचियो। अब जसको हातमा भर परेर राजा हिँड्थे त्यस अधिकृतलाई तिनले मूल ढोका हेर्ने जिम्मामा खटाइदिएका थिए। अनि राजा तिनको घरमा भेट गर्न जाँदा परमेश्वरका जनले अगमबाणी गरे झैँ मानिसहरूले उनलाई मूल ढोकामा कुल्चेर मारे। परमेश्वरका जनले राजालाई यसो भनेका थिए, भोलि यसै बेला 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ सामरियाको मूल ढोकामा बिक्री हुनेछ। ती अधिकृतले परमप्रभुका जनलाई यस्तो भनेका थिए, हेर, परमप्रभुले स्वर्गका झ्यालहरू खोलिदिनु भयो भने पनि के यस्तो हुन सक्थ्यो र? परमेश्वरका जनले जवाब दिएका थिए, त्यसैले त्यो आफ्नै आँखाले देख्नेछौ, तर तिमीले त्यसबाट केही खान पाउने छैनौ। अनि उनलाई ठिक त्यस्तै नै भयो, किनकि मानिसहरूले उनलाई मूल ढोकामा कुल्चे र उनी मरे।